दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। आज म बाग्लुङको यो तामाङ बस्तीमा आएको छु। यहाँनिर तामाङ अनि लामाहरू बस्दै आउनुभएको रहेछ। दर्शकवृन्द, आज हामी यो ठाउँमा यहाँका मानिसहरू, यहाँका किसानहरूले कसरी जीविकोपार्जन गरिरहनु भएको छ थोरै कुराकानी गर्छु। नमस्कार, तपाईँको नाम
हजुर नमस्कार। हजुर मेरो सबीर योन्जन तामाङ।
अनि यो ठाउँको नाम के भन्छ यसलाई?
हजुर यो ठाउँको नाम कुडुला।
कुडुला है।
हजुर कुडुला।
यहाँ तामाङ र लामाहरू यहाँ भेटिने रहेछन्।
हजुर
कति छन् तपाईँहरू यहाँ? कति हुनुहुन्छ?
यहाँ हेर्नुहोस् 120 कुरिया।
120 कुरिया।
हजुर तामाङ जाति।
तामाङ जाति 120 कुरिया यो ठाउँमा है।
हजुर हजुर यो ठाउँमा।
तपाईँको आफ्नै भाषा छ कि नेपाली भाषै हाम्रै भाषा बोल्नुहुन्छ?
हजुर हाम्रो भाषा छुट्टै छ।
छुट्टै छ है।
हजुर तामाङ भाषा।
त्यसो भए यसो भन्नुहोस् त, एउटा बोल्नुहुन्छ बोल्न त?
हजुर
ए त्यसो भए बाख्रा हेर्न आएको घर जान ढिलो भयो भन्नुहोस् त तामाङ भाषामा।
हजुर अब घरमा हाम्रै भाषाले भनौँ है। एकछिन अब हामी चाहिँ यस्तो भन्छ हाम्रो तामाङ भाषामा, के भन्छ
बाख्रा हेर्न आएको घर जान ढिलो भयो भन्नुहोस् है।
राज्याबे खाबेको राज्याबे आएको, हाम्रै भाषाले भनौँ है। राज्याबे आएको अलि ढिलो भयो भन्ने हाम्रो भाषाले के यो भन्छ सर, यस्तो भन्छ हामीले रा च्याबे खाबैले ल ढिलो ताजी भन्छ सर।
ए
त्यही हो हाम्रो भाषा।
कस्तो राम्रो भाषा।
हजुर
यो ठाउँमा साना बच्चाहरू पनि आफ्नो भाषा बोल्नुहुन्छ, सिकाउनु भयो तपाईँले?
हजुर सबै, हजुर सबै सिकेको हुन्छ, सानैदेखि सिकेको हुन्छ बच्चाहरूले।
ए ए यो ठाउँमा चाहिँ तपाईँहरू कहाँबाट आउनुभएको तामाङहरू?
हजुर हाम्रो बा पुर्खालीहरू हाम्रो पूर्वदेखि।
ए पूर्वदेखि आउनुभएको।
हजुर पूर्वदेखि।
प्राय मान्छे तामाङ लामाहरू पूर्वतिर हुनुहुन्छ होइन?
हजुर हाम्रो पुर्खाली।
बाग्लुङको यस्तो दुर्गम ठाउँमा पनि तामाङहरू बस्नुहुन्छ भन्दाखेरि खुसी लाग्यो मलाई।
हजुर हजुर हजुर।
तपाईँहरू के धर्म चाहिँ कुन धर्म मान्नुहुन्छ?
धर्म त सर हामी इसाई धर्म मानिन्छ।
ए इसाई धर्म मान्नुहुन्छ। ए दसैँ तिहार कसरी मनाउनुहुन्छ कि मनाउनु?
हजुर इसाई धर्म मानिन्छ। दसैँ तिहार मान्दैन सर, अरू बुद्धिस्ट धर्मले मान्नुहुन्छ, हामीले चाहिँ मान्दैन, हामीले इसाई धर्म मानिन्छ।
ए ए ए सबै तामाङले इसाई मान्नुहुन्छ?
हजुर हामी अब धर्म अनुसारको धर्म मान्छ।
ए विवाह चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? तपाईँको आफ्नै तामाङमा विवाह हुन्छ कि?
हजुर आफ्नै तामाङ जातिमा पनि हुन्छ, अन्ति जातिमा पनि हुन्छ सर।
तपाईँको यो समाजमा यही ठाउँमा अरू अरूसँग पनि विवाह गर्नु भएको छ कि तपाईँले आफ्नै जातसँग बिहा गर्नुभएको छ?
हजुर आफ्नै जाति पनि बिहा गर्छ, अर्को जातिसँग पनि बिहा हुन्छ हाम्रो।
ए अर्को जातसँग बिहा हुन्छ है।
हजुर
ए तपाईँका छोरी चेली अन्त पनि गएको छन् होला, अन्त पनि ल्याउनु भएको छ।
हजुर गुरुङ। हजुर हजुर उनको पनि। हजुर त्यही छ सर।
ए भनेपछि तपाईँको पुर्खा पूर्वबाट आए, पूर्वको कुन ठाउँबाट आए तपाईँलाई थाहा छ?
हजुर पुर्खाको ठाउँ त थाहा छैन सर, जिजुबाजी अब उतै पूर्वबाट आएको।
ए कसरी आउनु भएको रहेछ यहाँ?
हजुर अब खोइ उतिखेरको जमानामा सर अब थाहा छैन सर अब त्यो।
यो ठाउँमा आएर बस्नु भएको छ अरे भन्दाखेरि मलाई पनि एकजना तल एकजना यो खोलादेखि पारी कता बस्नुहुन्थ्यो, एउटा एकजना लामा हुनुहुन्थ्यो।
हजुर हजुर ओ ठिक हो ठिक हो।
उहाँ चाहिँ हाम्रो यहाँ पुरै धेरै बस्तीहरू छ, अहिले अलिकति बसाइसराई त भइरहेछ, त्यही पनि यहाँभन्दा पारिपट्टि तामाङ बस्ती बढी छ भन्नुहुन्थ्यो।
हजुर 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 छ, यतातिर पनि छ तामाङ बस्ती, यो भेग पनि तामाङ बस्ती हो।
हजुर। ए
कोही कोही मगर खत्रीहरू छन् सर।
तपाईँ बाख्रा चराउन आउनु भएको रहेछ, कति छ बाख्राहरू?
हजुर बाख्रा अहिले मेरो 50 थियो सर पहिले, अहिले बर्खामा कोही मऱ्यो यहाँ त्यहाँ गर्दा अहिले 30वटा बाख्रा होला सर।
हजुर। ए अहिले 30वटा बाख्रा है।
हजुर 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 वनतिर चराउनु लगेको थिएँ सर।
अनि चराउन लानु भएको थियो? ए ए
चाहिँ अब यिनी बाख्रालाई चराउने यहाँ ध्यान गर्ने बाख्राको पेसै हो सर अहिले त खास।
तपाईँ अरू के पेसा गर्नुहुन्छ? बाख्राकै है।
हजुर
ए कसरी बेच्नुहुन्छ, कसरी चाहिँ बाख्रालाई?
हजुर सर हाम्रो त तोका हो सर, अब उही अनुसारको जोत्रो छ, अब 10,000 8,000 9,000 5,000 6,000 त्यस्तै पर्छ सर पाठाहरूलाई।
ए ए भनेपछि बाख्रा पालेर कतिको राम्रो आम्दानी हुन्छ?
आम्दानी त सर अब मिहिनेत गर्नु पर्यो, मेन कुरो मिहिनेत गर्नु पर्यो, मिहिनेत अनुसारको हल्को फुल्को व्यवहार हुन्छ सर।
भनेपछि बाख्रा राम्रोसँग पाल्न सक्ने हो भने बाख्राले राम्रै आम्दानी दिन सक्छ।
हजुर राम्रै आम्दानी दिन्छ सर, भैँसीले भन्दा बाख्राको आम्दानी।
ए ए भैँसी पालनभन्दा बाख्रा पालन राम्रो छ?
हजुर भैँसीले त घाँस बोक्नु पऱ्यो सर, घाँस काट्नु पऱ्यो, यसलाई घाँस काट्नु परेन सर।
हो ओहो, आफै छोडिदियो होइन?
हजुर आफै छोडिदियो, गोठालो लायो, त्यस्तै राम्रो।
तपाईँ आफै मात्र एक्लै हेर्नुहुन्छ कि अरू पनि छन् त बाख्रा हेर्ने?
हजुर एक्लै हो सर, ए कहिले श्रीमतीले हेर्छ कहिले मैले हेर्ने हो सर।
एक्लै है। लगभग तपाईँले वर्षको या महिनाको कति वर्षको हिसाब गर्नुभएको छ कि महिनाको हिसाब गर्नुभएको छ?
हजुर मेरो त अहिले वर्षको हिसाबै हुन्छ सर।
कति गर्नुहुन्छ, कमाउनुहुन्छ वर्षमा बाख्रा पालन गरेर?
अहिलेको सालमा सर त्यस्तै 96,000 हजुर परेको थियो।
96,000 रासन पानी सबै कटाएर।
हजुर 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 96,000 परेको थियो सर।
ए 96,000 बचाउनु भयो।
अब रासन पानी काट्दाखेरि त अलि तलै पर्छ सर, अलि तलै पर्छ।
ए ए ए ए बाख्रै पालेर छोराछोरी पाल्नु भएको छ?
हजुर त्यही हो सर, पेसा त त्यही हो।
ए ए
हेलो ले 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 ल ल ल ल हुन्छ ल।
बुढीले
हजुर, श्रीमतीले नि अम्लो लिएर आउनु कोदो काट्नेलाई कोदो यहीँ मनपुर।
ए कता भुल्नु भन्नु क्या, कताबाट देख्नु हो कि बाबु, मलाई केटी यस्तो देख्नु हो कि?
हजुर हजुर हजुर, तर कोदो काट्न लागेको छ सर, त्यही कारणले फोन हानेको थियो अहिले।
ए ए छोराछोरी कति हुनुहुन्छ तपाईँको?
मेरो 5वटा हो सर।
5वटा। सबै घरमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
हजुर हजुर, बाहिर छ सर, सबै बाहिर छन्।
ए के के गर्नुहुन्छ बाहिर, पढ्नुहुन्छ?
कोही कान्छा छोराले पढ्छन्, एउटा जेठा दुबईमा छ सर, माइलो छोरा मलेसिया छ, छोरी यतै काठमाडौँतिरै, उसले पनि जागिरै गर्छ सर।
ए ए ए ए ए हस् हुन्छ, खुसी लाग्यो बा है।
हुन्छ हुन्छ सर।
अनि तपाईँसँग कुरा गर्न पाइयो। यो ठाउँमा लामा तामाङहरू बस्छन् भनेपछि कसैसँग थोरै कुराकानी गर्नु पर्ला भन्ने सोच बनाएको थिएँ।
हजुर हजुर हजुर
सबै यो ठाउँका सबैले भिडियो हेर्नु भएको छ भने भिडियो सबैलाई सबै ठाउँमा सेयर गरिदिनु होला, ताकि पूर्वका तामाङले पहाडको यो बाग्लुङको पनि पश्चिम बाग्लुङमा तामाङ समुदाय र लामा समुदायहरू छन् भन्ने सबैलाई जानकारी होस्।
हजुर हजुर,
हस् हुन्छ, छुट्टिन्छ, नमस्कार है।
हस् हुन्छ न सर, हुन्छ सर, खुसी छु।
हस्, खुसी रहनु होला। हस्।